So guys, welcome back again to my channel. So video सुरुवात गरौँ। सबभन्दा अगाडि चाहिँ म क्याम्प नूलाई लिएर कभर अप गर्न चाहेँ। सो यो भिडियो चाहिँ देख्न सक्नुहुन्छ जसमा चाहिँ जोआन लापोर्टा मजाले सुटेको छ। यो क्याम्प नूकै होम ग्राउन्ड हो जसमा चाहिँ अझ पनि काम चलिरहेको छ। बट क्याम्प नूमा नै सुटिङ चाहिँ भइसकेको छ यो क्याम्प नूको रिओपनिङको लागि। यो कुराले चाहिँ साफ इन्डिकेट गर्छ कि हामी यो सिजन अलमोस्ट मोस्ट लाइकली लगभग 99% चाहिँ हामी क्याम्प नूमा नै फर्किँदैछौँ। अरू स्टेडियम ब्याकअप स्टेडियमहरू चाहिँ युज गर्नेवाला छैनौँ भनेर लगभग स्योर गर्छ। पनि 1% चान्स छ नि अरू क्लबको स्टेडियम युज गर्नुपर्ने या मोन्जुइकमा नै फर्किने भनेर। अब इनकेस क्याम्प नू रिओपन गर्न सकेन भने चाहिँ एउटा मोन्जुइक छँदैछ जसमा चाहिँ कुरा अलरेडी भइसकेको छ। एन्ड अर्को हो जिरोनाको होम ग्राउन्ड पनि युज गर्न सकिन्छ। अब एस्पानोलको पनि नाम त आइरहेको छ, तर एस्पानोलको नाम चाहिँ अलिकति कमजोर छ। मोस्ट लाइकली म एस्पानोल चाहिँ युज गरिनँ। एन्ड पोस्ट म्यालोनको कन्सर्ट पनि छ फेरि त्यस्तै 8, 9, 10 तारिकतिर कसो तारिकतिर छ। सो त्यसले गर्दाखेरिमा चाहिँ मोन्जुइकमा पनि अलिकति गाह्रो छ। मोस्ट लाइकली हामी जिरोनाको स्टेडियम युज गरिन्छ। अब जिरोना पनि क्याटालान स्टेडियम नै हो, like Espanyol and Camp Nou. So अब क्याम्प नूको रिओपनिङ चाहिँ तिनवटा फेजमा गर्ने हो, 1, 2, 3 गरेर। बट हरेक फेजमा चाहिँ 1A, 1B र 1C, सायद 1C हुन पनि सक्छ नहुन पनि सक्छ, म स्योर छैन। बट 1A र 1B, so 1B सम्मको काम सकिनै पर्नेछ यो क्याम्प नू रिओपनिङको लागि, जसमा चाहिँ साइड स्ट्यान्ड्सहरू र सिक्युरिटी मेजर्सहरू अनि पछि फेरि गेमको लागि क्यामेराहरू इन्स्टलेसन, यो सब काम हुनेवाला छ फेज 1B मा। अब मैले रिपोर्ट पढे अनुसार चाहिँ 1A को काम सकिसकेको छ, बस अब फेज 1B को काम चाहिँ चलिरहेको छ, जुन चाहिँ जसको रिपोर्ट पनि भोलि 1 अफ सेप्टेम्बरको दिन चाहिँ सबमिट गर्नेवाला छ बार्सिलोनाले। क्याम्प नूको रिओपनिङको लागि चाहिँ युएफासित मिटिङ गर्नको लागि जाँदैछ या गइसकेको छ यो भिडियो हेर्दासम्म चाहिँ। अब मिटिङको रिजल्ट के हुन्छ थाहा भएन। अब सिटी काउन्सिलले पनि जुन त्यो इन्सपेक्सन गरेर गएको छ त्यो इन्सपेक्सनको रिजल्ट चाहिँ एक्ज्याक्टली कहिले आउँछ म स्योर छैन, अनि ठ्याक्क मैले भन्न पनि सक्दिनँ किनकि 27 तारिकतिर बल्ल इन्सपेक्सन गरेको हो नि त। सो 1 अफ सेप्टेम्बरको दिन चाहिँ युएफासित मिटिङ हुनेवाला छ र युएफाको रुल अनुसार चाहिँ हरेक क्लबले चाहिँ आफ्नो स्टेडियम कन्फर्म गर्नको लागि 10 देखि 15 दिन अघि नै युएफालाई चाहिँ स्टेडियम रजिस्टर गर्नुपर्छ भनेर रुल छ यो युएफाको रुल अनुसार। क्याम्प नूको रिओपनिङको पर्मिसन पाइन्छ कि नै त्यो त मलाई थाहा भएन, तर चान्सेस छ कि we are getting the license to reopen our Camp Nou and we are coming back to the Camp Nou. First home game चाहिँ 13 या 14 अफ सेप्टेम्बरको दिन हुनेवाला छ। त्यो म्याच पनि इन्टरनेसनल ब्रेकपछि हुनेवाला छ है। सो इन्टरनेसनल ब्रेकसम्म चाहिँ क्याम्प नू टोटल्ली रेडी भइसक्नेछ म्याचहरू होस्ट गर्नको लागि। जस्ट अब त्यही रिओपनिङको लागि लाइसेन्स क्लेम गर्न बाँकी छ। प्लेयर्सहरूतर्फ अघि बढौँ त। सो प्लेयर्सहरूको एक्जिटको कुरा गरौँ है। सबभन्दा अगाडि त अब इनाकी पेना, जसले चाहिँ आफ्नो कन्ट्र्याक्टलाई 2029सम्म एक्सटेन्ड गरेर एल्चे जोइन गरिसकेको छ on 1 year loan move. अनि त्यसपछि आउँछ फेरि ओरियोल रोमियो, जसले चाहिँ कन्फर्म गरिदिइसकेको छ, पर्सनल टर्म्सहरू अग्री भइसकेको छ आफ्नो कन्ट्र्याक्ट टर्मिनेट गर्नको लागि। आफ्नो केही पर्सेन्ट स्यालेरी चाहिँ पाउनेछ, लिनेछ र त्यसपछि चाहिँ बार्सिलोना क्लब छोडेर जानेछ। अनि अर्को प्लेयर हो हेक्टर फर्ट, जो चाहिँ यो रायो भायकानोको एगेन्स्टमा खेल्नको लागि चाहिँ ट्राभल गरेको छैन है। ऊ चाहिँ क्लबमै बसेको छ किनकि ऊ पनि त क्लब छोड्नको लागि तयार भइसकेको छ। जस्ट एक्ज्याक्टली कुन क्लब जोइन गर्नेछ त्यो कन्फर्म छैन, तर क्लबहरूसित चाहिँ डिस्कसन भइरहेको छ, जसमध्ये वेस्ट हाम, कोमो, आरसिडी मायोका, रियल बेटिसबाट पनि इन्ट्रेस्ट छ है, यो कुरा चाहिँ साफ छ। So most likely he is joining Como, नत्र भने चाहिँ आरसिडी मायोका पनि चान्स छ, नभए वेस्ट हाम र रियल बेटिस अलरेडी लाइनमा छँदैछ। जुनसुकै क्लब जोइन गरे पनि it's up to the Hector Fort. अनि अर्को एक्जिटको कुरा आउँछ फर्मिन लोपेजको। यो फर्मिन लोपेजको ट्रान्सफरको रिगार्डिङ चाहिँ म अलिकति स्केप्टिकल छु है, किनकि फर्मिन लोपेजले चाहिँ अझैसम्म डिसिजन बनाएको छैन। अब पर्मिसन मागेकै हो चेल्सीसित आफ्नो ट्रान्सफर डिस्कस गर्नको लागि, र चेल्सीले पनि यति बेला चाहिँ 40 मिलियन युरोजको बिड सबमिट गरिसकेको छ, यो रिपोर्ट्सहरू आएको छ। बार्सिलोनाले चाहिँ फर्मिन लोपेजलाई त्यति लो प्राइसमा चाहिँ जान दिँदैन, किनकि फर्मिन लोपेजको भ्यालु अलरेडी मार्केटमा 50 मिलियन युरो छ, जुन चाहिँ इन फ्युचर गएर ग्रो हुनेवाला नै छ। सो त्यसले गर्दाखेरिमा चाहिँ बार्सिलोना रिपोर्टेडली 90 मिलियन युरोजको डिमान्ड गर्दैछ, जुन चाहिँ मलाई एकदमै भ्यालिड लाग्छ है, किनकि फर्मिन लोपेज चाहिँ ड्यानी ओल्मोलाई सजिलै रिप्लेस गर्न सक्छ। ड्यानी ओल्मो नआए पनि त्यति साह्रै फरक पर्नेवाला चाहिँ थिएन है। सो त्यसले गर्दाखेरिमा चाहिँ फर्मिन लोपेजको भ्यालु 50 मिलियन युरोज त टोटल्ली लेस भयो, एकदमै लेस भयो, र पोटेन्सियल अनुसार चाहिँ फर्मिन लोपेजको भ्यालु 90 मिलियन युरोज जताबाट पनि छुनेवाला छ, यति कुरा चाहिँ साफ छ।
सो रिपोर्टेडली बार्सिलोना 70 मिलियन युरोसम्म चाहिँ मान्न सक्छ, तर 50 million, 40 million euros, 50 million euros यो चाहिँ कुनै पनि फ्यान्सहरू पनि खुसी हुनेवाला छैन। र साथसाथै बार्सिलोना बोर्ड पनि फर्मिन लोपेजलाई त्यति लो प्राइसमा चाहिँ जान दिनेवाला छैन है। सो के हुन्छ अब कुरो म ठ्याक्क त भन्न सक्दिनँ, किनकि केही रिपोर्ट्सहरूले सजेस्ट गर्छ फर्मिन लोपेज चाहिँ जुन त्यो ड्रेसिङ रुममा चाहिँ अलिकति सानोतिनो मतभेद भएको थियो, झगडा भएको थियो, गावी र फर्मिनको बिच झगडा भएको थियो भनेर कुरा आएको छ। सो त्यसले गर्दाफेरिमा चाहिँ फर्मिन लोपेज क्लब छोड्न चाहन्छ भनेको छ। अनि हान्सी फ्लिकको इन्टरभ्यू र फेरि अरू रिपोर्टहरूको कुरा गर्दाफेरिमा चाहिँ फर्मिन लोपेज बार्सिलोना छोड्न चाहँदैन। एन्ड अल्सो हान्सी फ्लिकले पनि भनेको छ कि यो ट्रान्सफर छिटो सकियो हुन्थ्यो, किनकि फर्मिन लोपेज यति बेला क्लबमै छ and I don't want him to leave the club भनेर हान्सी फ्लिकले पनि साफ भनेको छ। सो बाँकी यति कुरा मात्रै बुझ कि फर्मिन लोपेज क्लब छोडेर जान पनि सक्छ या क्लबमै बस्न पनि सक्छ, जसको चान्स चाहिँ 50-50% छ। यदि फर्मिन लोपेज गयो भने पनि 70 मिलियन युरोज एटलिस्ट त्यति बार्सिलोनालाई चाहिँ पैसा पाउने गरेर जाओस्, नत्र नै गएन भने पनि I'm okay with that. मलाई फर्मिन लोपेज एकदमै मनपर्छ एन्ड इनफ्याक्ट ड्यानी ओल्मोभन्दा अगाडि चाहिँ म फर्मिन लोपेजलाई नै चुज गर्नेछु। एउटा रह्यो प्लेयर्सहरूको ट्रान्सफरको कुरो। बाँकी अब प्लेयर्सहरू रजिस्ट्रेसन चाहिँ अझै पनि पुरा सकिएको छैन। सो रजिस्टर गर्नुपर्ने प्लेयरहरूमध्ये चाहिँ रासफोर्ड र जोन गार्सिया धेरै अगाडि रजिस्टर भइसकेको हो। त्यसपछि चाहिँ जिरार्ड मार्टिन, सेस्नी र रुनी बार्डागी बाँकी थियो, जसमध्ये जिरार्ड मार्टिन र सेस्नी पनि रजिस्टर भइसकेको छ। सो बाँकी रहेको प्लेयर भनेको चाहिँ it's only Roony Bardghji. So अब रुनी बार्डागीको रजिस्ट्रेसनको लागि चाहिँ बार्सिलोनाले भनेको थियो we are gonna register him at the Barca Athletic भनेर। तर यति बेला चाहिँ प्लान्स चेन्ज भएको छ, किनकि रुनी बार्डागी चाहिँ फर्स्ट टिमसँग नै ट्रेनिङ गरिरहेको छ एन्ड इनफ्याक्ट बार्सा एथलेटिक्ससित चाहिँ इन फ्युचर गेम्सहरू चाहिँ नखेल्न पनि सक्छ। सो त्यसले गर्दाखेरिमा चाहिँ रुनी बार्डागीको रजिस्ट्रेसन इस्यु आउन सक्छ इन फ्युचर र फाइन पनि, हेभी फाइन पनि लाग्न सक्छ बार्सिलोनामा। सो त्यही भएर रुनी बार्डागीलाई पनि अब फर्स्ट टिममा नै जोइन गर्ने, फर्स्ट टिममा नै रजिस्टर गर्ने प्लान गरेको छ, जुन चाहिँ पोसिबल छ तब जब चाहिँ ओरियोल रोमियो आफ्नो कन्ट्र्याक्ट टर्मिनेट गरेर जान्छ र हेक्टर फोर्टले पनि आफ्नो ट्रान्सफर लिएर जान्छ। सो रुनी बार्डागीको रजिस्ट्रेसन, अनि ओरियोल रोमियोको कन्ट्र्याक्ट टर्मिनेसन अनि फेरि हेक्टर फोर्टको क्लब ट्रान्सफर। सो यही हो बाँकी रहेको कुरो भनेको प्लेयर्सहरूको रिगार्डिङ। बाँकी फर्मिन लोपेजको चाहिँ 50-50 छ, त्यति कुरा बुझ। सो यति नै थियो आजको भिडियोमा चाहिँ। म बार्सिलोनाको त्यही न्युज एन्ड अपडेट्सहरू मात्र कभर अप गर्दैछु। बाँकी चाहिँ अब म नेक्स्ट भिडियोमा भेट्नेछु। तबसम्म मलाई चाहिँ see you till then, take care and bye bye.